नमस्कार, पूर्णपुष्टि संवादमा स्वागत छ। म भोटराज राई विशेष विषय र व्यक्तित्वका साथ आउने गर्छौँ पूर्णपुष्टि संवादमा। यति बेला सिङ्गो देश नै कोरोना भाइरसको सन्तास छ। कोरोना भाइरसबाट, यसको सङ्क्रमणबाट बच्नलाई उच्चतम सतर्कता अपनाउनु पर्ने आजको आवश्यकता र नेपाल सरकारले त्यसप्रति गरिरहेको विशेष आह्वान र त्यो आह्वान सँगसँगै सर्वसाधारणहरूले यो सावधानी अपनाइरहेको अवस्था छ। तर त्यो बीचमा सावधानी अपनाउने भन्दा पनि अत्याधिक त्रास अथवा डराउने त्यो पनि समस्या देखिरहेको छ। कति त्रसित हुने र कुन हिसाबले सावधानी अपनाउने यो कुरा अहिलेको लागि महत्त्वपूर्ण छ। कोरोना भाइरस सङ्क्रमणको सन्तासको विषय लिएर विभिन्न समस्याहरू यति बेला देखिएका छन्। उपभोग्य सामग्रीहरूको अभावदेखि लिएर यातायात क्षेत्रदेखि लिएर स्वास्थ्यसँग सम्बन्धित विभिन्न सामग्री गतिविधिहरूको पनि अभाव, कृत्रिम अभाव जस्ता समस्याहरू पनि झेलिरहेको एउटा अवस्था हो। र सिङ्गो देश मात्र नभएर विश्वभर फैलिरहेको यो सन्तास, यो समस्या, जुन समस्याप्रति हामी सिङ्गो नेपाली सचेत हुनु जरुरी छ र सचेतता अपनाउनु नै यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। यो विषयमा, यो सन्दर्भमा हामी केही विज्ञहरूलाई उपस्थिति गराएर हाम्रा दर्शक श्रोता पाठकहरू समक्ष केही सचेततापूर्वक सचेतमूलक कुराहरू हामीले प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। यसै सन्दर्भमा आज हामीसँग एकजना यस्तो अतिथि हुनुहुन्छ जुन अहिलेको पछिल्लो जल्दो बल्दो विषयवस्तु कोरोना भाइरससँग सम्बन्धित जानकार एक व्यक्तित्व हुनुहुन्छ। चिकित्सा क्षेत्रको एकजना डाक्टर साहब हुनुहुन्छ। अझै भनिदिउँ, उहाँ चाहिँ चाइनामै लामो समय कार्यरत हुनुभएको डाक्टर हुनुहुन्छ। जुन कोरोना भाइरस जुन देशबाट सुरुवात भयो अथवा फैलिँदै गयो, त्यही देशमा कार्यरत एक डाक्टर आज हाम्रो स्टुडियोबाट तपाईँहरूसँग सम्बन्धित, तपाईँहरूसँग यो कोरोना भाइरसको विषयमा केही विषयवस्तुहरू, कुराकानीहरू, जानकारीहरू लिएर उहाँसँग आउँदैछौँ। खास गरी चाइनाको ग्वाङजो वुमन एन्ड चिल्ड्रेन हस्पिटलमा कार्यरत डाक्टर रमित कुमार गुप्ता हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ चाइनाकै जिनान युनिभर्सिटीका एसिस्टेन्ट प्रोफेसर समेत हुनुहुन्छ। उहाँले लामो समयदेखि त्यस ठाउँमा जुन स्वास्थ्य क्षेत्रमा काम गर्नु भएसँगै पछिल्लो समय कोरोना भाइरसको अत्याधिक चर्चा र त्यसको फैलावट, विश्वभर फैलावटको विषयवस्तुलाई निहालिराख्नु भएको छ। त्यसको सावधानी, उपचार पद्धति, विभिन्न त्यससँग सम्बन्धित रिसर्चहरू पनि गरिराख्नु भएको छ। के छ त उहाँले गरिराख्नु भएको पछिल्लो कुरा, विषयवस्तुहरू, यो विषय पनि जोड्नेछौँ। तर अहिलेलाई भने म उहाँलाई हाम्रो स्टुडियोमा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको गृह जिल्ला उदयपुर र चाइनामा चाहिँ कर्मथलो बनाउनु भएको छ कि यति बेला चाइनाको नाम सुन्दा पनि यो कोरोना भाइरस भनेर मान्छेको एक खालको त्रास, त्यस खालको चर्चाले कस्तो कस्तो होइन, चाइना भनेपछि अलि डराउने खालको शब्द त्यस्तो सुन्ने खालको आउँछ है। चाइनामा कति बस्नुभयो, चाइनादेखि कहिले आउनुभयो, कसरी आउनुभयो, अलिकति यो कुरा गरौँ न।
म चाइना बसेको 20 वर्ष भयो। यहाँबाट आज 19 वर्षको हुँदा म एज अ मेडिकल स्टुडेन्ट गएको थिएँ। त्यहाँ गएपछि त्यहीँबाट मैले एमबिबिएस गरेँ, एमडी गरेँ, पिएचडी गरेँ। अहिले त्यहीँ कार्यरत छु, रिसर्च गर्छु, हस्पिटलमा काम गर्छु। म पिडियाट्रिक कार्डियोलोजिस्ट हो, बच्चाको मुटुको विशेषज्ञ हो।
हजुर, कहिले आउनुभयो? यो कोरोना भाइरसको जुन सन्तास सुरु भएपछि आउनुभयो या अगाडि नै?
म कोरोना भाइरसको सन्तास हुँदाखेरि म त्यतिखेर अमेरिकामा थिएँ।
हजुर,
अनि अमेरिकाबाट त्यसपछि म चाइना जानुपर्ने, तर त्यहाँ यस्तो जब कोरोना भाइरसको सङ्क्रमण फैलिएपछि अनि त्यसपछि म अमेरिकाबाट नेपाल आएँ।
फैलियो।
म आएँ।
सिधै गृह जिल्ला आउनुभयो।
अमेरिका पनि बसिनँ म, अमेरिका पनि बसिनँ।
हजुर, आउनु भएपछि अमेरिकामा पनि त्यो फैलियो।
त्यहाँबाट सुरु भयो। म आएको एक हप्तापछि चाहिँ मैले सेन्स गर्न सकेँ कि एक हप्तापछि चाहिँ त्यो चाहिँ अमेरिकामा पनि सुरु भयो।
ठ्याक्क म बसेको सहरमा पनि एकजना पेसेन्ट भेटियो।
के रहेछ डाक्टर साहब, यो कोरोना भाइरसको अत्यन्तै सन्तास फैलिएको छ अहिले विश्व, यसले चाहिँ आगो चाहिँ त्यो सल्के जस्तो पुरा चाहिँ डढेलो लागे जस्तो विश्वभर फैलिरहेको छ।
हो,
नेपालमा अत्याधिक यहाँ उच्च सतर्कता अपनाइराखिएको अवस्था छ। अब सामान्य सर्वसाधारणले बुझ्ने भाषामा भन्दा के हो यो कोरोना भाइरस?
कोरोना भाइरस चाहिँ जुन एउटा त्रास छ मान्छेमा, एउटा भय छ, एउटा जुन वातावरणमा छ, त्यो अघि हामीले पनि क्याजुअल कुरा गर्दाखेरि निकाल्यौँ, त्यो जरुरी छ। किनभनेदेखि चाहिँ यो एउटा जुनोटिक इन्फेक्सन भन्छ, बाहिर जीवबाट आएको इन्फेक्सन हो जसको कि हाम्रो शरीरमा एन्टिबडी छैन। त्यसको लागि चाहिँ डराउनै पर्ने हो है, डराउनै पर्ने, त्यसको लागि उच्च सतर्कता अपनाउनु पर्यो। अहिले भनौँ न पुरै राष्ट्र नै, पुरै सिँगै, पुरा वर्ल्ड विश्व नै एउटा त्यसमा चपेटामा छ, त्यो विश्व नै योसँग लडाइँ गरिरहेछ। त्यसमा सरकारले साथसाथमा आम जनताले पनि यसको चाहिँ त्यो गर्नुपर्छ। कोरोना भनेको भाइरस भनेको चाहिँ तपाईँको एउटा रेस्पिरेटरी ट्र्याकमा, श्वास प्रश्वासमा लाग्ने एउटा भाइरस हो, जसले कि स्पेसली बच्चाहरूमा र बुढे 60 वर्षभन्दा माथिकोमा चाहिँ यसको मोर्टालिटी रेट धेरै हाई छ। त्यसलाई चाहिँ बहुत जरुरी छ कि उच्च सतर्कता अपनाएर हामीले चाहिँ आफ्नो आफन्तहरूलाई, आफ्नो साथीभाइलाई सावधानी अपनाउनु, आफ्नो देशको देशवासीहरूलाई।
पुराका पुरा सावधानी अपनाउनु पर्यो। डाक्टर साहब, यो चाइनाबाटै सुरु भएको भन्ने तथ्य आयो अघि।
हजुर
यो चाइनाबाटै सुरु कसरी भयो, किन भयो, कसरी यस्तो भयो, त्यस्तो केही हामी भन्न सक्छौँ त्यसको विषय केही?
छ। त्यसमा के छ भने चाइनाको मान्छेको, चाइनाको आम जनतामा चाहिँ एउटा उनीहरूको खानपान जुन छ त्यसमा अलिकति के छ भने उनीहरूले चाहिँ सबै जीवजन्तुहरू त्यस्तोहरू खाने त्यस्तो प्राय तिनीहरूको लागि चाहिँ एउटा त्यो एउटा चाहिँ एकदम मिठो परिकार हुन्छ तिनीहरूलाई, त्यो तिनीहरूको त्यो आफ्नो एउटा अभ्यास, पहिलेदेखि सुरुदेखिको अभ्यास त्यो भएको हुनाले भन्न त भन्छ कि ब्याटबाट पछि ब्याटबाट अरूमा क्याटमा सरेर अनि त्यसपछि ह्युमनमा ट्रान्सफर भएको एउटा इन्टरमिडिएरी भएर।
सबै खाइदिने।
अब धेरै त्यो थ्योरीहरू पनि छ, कन्सपिरेसी थ्योरीहरू पनि छ, अमेरिकाले पठायो भन्छ के, जे भए पनि यो चाहिँ कस्तो छ भने हाम्रो शरीरसँग योसँग लड्ने क्षमता छैन। त्यही भएर चाहिँ हामीले यो यसलाई चाहिँ भएकोले यो धेरै झन् डेन्जरस छ, यसमा धेरै उच्च सावधानी अपनाउनु पर्ने जरुरी छ।
यद्यपि अहिलेसम्म नेपालमा यो खालको असर, त्यो खालको बिरामीहरू फेला अब नपरेको भनिएको अवस्था छ होइन, केहीमा फेला परेका छन् तर पनि तिनीहरू चाहिँ उपचारपछि सफल भए भनिएको छ होइन।
हजुर,
के लाग्छ डाक्टर साहब, नेपाल चाहिँ अन्य विकसित मुलुकहरूमा त्यति धेरै बिरामीहरू देखिँदा नेपालमा नदेखिनुको केही कारण हुनसक्छ?
सबभन्दा पहिला नेपाल चाहिँ उच्च जोखिममा चाहिँ डब्लुएचओले आजभन्दा एक महिनामै राखिसक्यो।
उच्च जोखिममा छ राशि
किनभनेदेखि नेपाल एउटा पर्यटन व्यवसाय, पर्यटन व्यवसायको पर्यटनको एउटा थलो पनि हो।
हब पनि हो, क्षेत्र।
अनि त्यसपछि यहाँ अब तपाईँ हेर्नुहोस्, यहाँ इन्टरनेसनल फ्लाइटहरू तपाईँको एकदमै धेरै छन्, दिनको नभन्दा पनि 30-40वटा फ्लाइट छन् जुनको अब देश विदेशबाट मान्छे आउँछन्। यहाँ उचित पूर्वाधार छैन त्यो रोगसँग लड्ने, त्यो समस्याहरू छ। जोखिम नेपालमा उच्च जोखिम छ। तर अब यहाँ जस्तो यसको डायग्नोसिसको लागि जुन चाहिने छ भनौँ न उपकरणहरू छ, हामीसँग छैन त्यति छ, तैपनि त्यो सेन्ट्रलाइज छ। क्लिनिकल साइन सिम्टम यसको सबै तपाईँको देखिने भनेको रुगाखोकी जस्तै हो, सिम्पल न्युमोनिया जस्तो देखिन्छ होइन। त्यही भएर चाहिँ नेपालमा अहिले त्यति नफैलिसकेको कारण चाहिँ हुनसक्छ सरकारी पक्षहरूबाट राम्रो पहल पनि भएको हुनसक्छ, त्यो पनि छ। र साथसाथमा चाहिँ तर हाम्रो अहिलेसम्म देखिएन, एकजना मात्रै देखियो भनेर चाहिँ हामी ढुक्क भएर मक्ख भएर बस्नुपर्ने अवस्था छैन।
सुन्छौँ। छैन,
किनभनेदेखि हाम्रो इन्डिया पनि बोर्डर जोडिएको छ, चाइना पनि बोर्डर जोडिएको छ है, र यहाँ युरोपियन ट्राभलरहरू पनि धेरै आउँछन्।
बडो जोडिया, चाइना पनि बडो जोडिया छ। ओहो
त्यही भएर चाहिँ यो अहिले चाहिँ सतर्कता अपनाउनु एकदमै जरुरी छ एकदम।
एकदमै जरुरी छ। डाक्टर साहब, यति बेला सर्वसाधारणहरूमा साँच्चै एक खालको त्रास नै छ यो होइन, सावधानी उच्च रूपले हामीले चाहिँ अपनाउनु पर्ने एउटा अवस्था हो होइन, तर त्रास पनि त्यत्तिकै रहेको छ। यस्तो अवस्थामा चाहिँ कोरोना भाइरससँग सम्बन्धित केही महत्त्वपूर्ण कुराहरू हामीले बुझ्नुपर्ने र जान्नुपर्ने कुरा के हो जुन सर्वसाधारणहरूले?
हजुर, राम्रो क्वेसन गर्नुभयो। कोरोना भाइरस सबभन्दा पहिला मान्छेसँग धेरै सिम्पल नलेज सबैसँग छ, जस्तो हात धुनुपर्छ, मुख छोप्नुपर्छ।
अह पर्छ।
तर कतिजना मान्छे फेरि त्यसमा पनि कन्फ्युजनमा छन् कि मुख मास्क लगाउने नलगाउने होइन, त्यसपछि के अरे हात रक्सी खाएर पनि निको हुन्छ भन्छ होइन।
अह मास्क नलाउने, रक्सी खाएर पनि निको हुन्छ भनेको छ कसैले। अह
त्यो सब कुरामा चाहिँ आज हामी 4-5 वटा पोइन्टहरू डिस्कस गरौँला।
हजुर हजुर।
सबभन्दा पहिला चाहिँ कोरोना भाइरस भनेको चाहिँ रुगाखोकी लाग्ने बित्तिकै, ज्वरो आउने बित्तिकै लागिहाल्ने होइन, होइन।
अह
अर्को कुरा चाहिँ के भनेदेखि चाहिँ मास्क लगाउने नलगाउने भन्ने कुरामा चाहिँ कस्तो छ भनेदेखि चाहिँ तपाईँ यदि सङ्क्रमित हुनुहुन्छ, तपाईँले सिम्पल रुगाखोकी पनि लागेको छ भनेदेखि चाहिँ तपाईँले सावधानी अपनाउन, किनभने हामीसँग त्यो क्षमता अरूलाई नसरोस्, आफ्नो अरूभन्दा पनि आफ्नो परिवार, आफ्नो आफन्त, आफ्नो साथीभाइ कसैलाई नसरोस् भनेर चाहिँ तपाईँले मास्क लगाउँदा सावधानी कोरोना नदेखिए पनि त नभए पनि रुगाखोकी मात्रै लागेको छ, अहिले त सिजनल चेन्ज पनि भइरहेको छ, सो त्यो गर्न एकदम जरुरी छ।
अह अह अरूलाई नसरोस् भन्ने हिसाबले पनि। अह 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 अह
अर्को के छ भनेदेखि चाहिँ नभएको हामी एकदमै अनसोसल भनौँ, असामाजिक भनौँ।
अह
असामाजिक भन्दाखेरि यो यति बेला चाहिँ असामाजिक बन्न एकदम जरुरी छ।
अह
कसरी असामाजिक बन्ने भन्दाखेरि चाहिँ जति पनि सोसल कन्ट्याक्ट छ, let's avoid that, सबैबाट टाढा बसौँ।
अच्छा अच्छा,
फेसबुक, ट्विटर, इन्स्टाग्राममा हुनुहुन्छ, त्यसमा विद्युतीय मिडिया, इलेक्ट्रोनिक मिडियामा चाहिँ हुनुहोस्, भौतिक रूपमा चाहिँ एकदम अनसोसल बन्नुहोस्, एकदमै नभेट्नुहोस्, कसैलाई नभेट्नुहोस्, कसैलाई न काम छ, काम नपरेसम्म बाहिर नजानुहोस्।
ठिक छ। भौतिक रूपमा चाहिँ भेटघाट, जमघट यो हानिकारक छ। अह
स्पेसली जुन बच्चा र वृद्धहरू छन् तिनीहरूलाई चाहिँ तपाईँले जोगाएर राख्नु एकदम जरुरी छ, किनभने उनीहरू हाई रिस्कमा पर्छन्।
अह उनीहरूलाई अह
बच्चा छ, अब अहिले त स्कुल पनि बिदा भयो, यो म सरकारको एउटा राम्रो कदम मान्छु। स्कुल बिदा भयो भनेदेखि किनभनेदेखि हरेक एउटा विद्यार्थी एउटा पोटेन्सियल सोर्स अफ इन्फेक्सन हुनसक्छ, जसले कि आफ्नो पुरै क्लासलाई, स्कुललाई इन्फेक्ट गर्न सक्छ र त्यो रिजर्भरबाट फेरि पुरै गाउँ एउटा पुरा समाज नै इन्फेक्ट हुनसक्छ। त्यो भयो। त्यसपछि वृद्धहरूलाई चाहिँ न्यानो राखौँ। न्यानो भन्दाखेरि चाहिँ नुहाउँदाखेरि तातो पानीले नुहाउने, सकेसम्म 45 डिग्री सेन्टिग्रेडभन्दा माथि, त्यसको अहिलेसम्म क्लिनिकल त्यति आइसकेको छैन, तर पनि यसले चाहिँ हेल्प गर्छ, तपाईँको लङ्सहरूलाई ह्युमिडिफाई गर्छ, मोइस्चर गर्छ, त्यसले हेल्प गर्छ।
अह
त्यसपछि एकदम अनसोसल भनौँ, मैले भनिसकेँ, सोसल मिडियामा पनि त्योहरू नफैल्याउँ, भ्रम नफैल्याउँ।
अह यसलाई सकारात्मक रूपले हामीले भन्यौँ भेटघाट, जमघट, ती चिजहरू वास्तवमा अहिले जोगिनुपर्छ, टाढा हुनुपर्छ भन्ने कुरा।
हजुर, हो। मलाई लाग्छ 15 दिनदेखि धेरै कन्ट्रीहरूमा चाहिँ 15 दिनसम्म उनीहरूले लकडाउन नै गरेको छ, आफूलाई एकदम आफूलाई बन्द नै गरिदिएको छ, सबै इच एन्ड एभ्रिथिङ बन्द छ।
अह अह
काममा सकेसम्म जानुहुन्छ भनेदेखि चाहिँ सकेसम्म घरबाट काम गर्ने चाँजो पाँजो मिलाउनुहोस्, फोन गर्नुहोस्, इमेलबाट गर्नुहोस्, भिडियो कन्फरेन्सिङबाट गर्नुहोस्, गरेर काम सिध्याएर अनि एकदमै पऱ्यो भने पनि एकदम उच्च सतर्कता अपनाउनुहोस्।
अहो अह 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 डाक्टर साहब छ नि चाइनामा पछिल्लो समय चाहिँ अब यसको उपचार पद्धति अब पत्ता लाग्यो भन्ने कुरा आएको छ नि समाचार, त्यो कस्तो समाचार हो त्यो?
उपचार अहिलेसम्म यसको भ्याक्सिन पत्ता लाग्यो, भ्याक्सिन पत्ता लाग्यो, तर त्यो तपाईँको त्यो कमर्सियल प्रोडक्सनमा आउनलाई अलमोस्ट 1 वर्षभन्दा बढी लाग्छ, किनभने त्यसको फर्स्ट फेजको इभन दो रेगुलेटरहरूले टेस्टिङ फास्ट गरे पनि तपाईँको ह्युमनमा टेस्ट भएर तपाईँको त्यो सबैमा आउनलाई त्यो कमर्सियल प्रोडक्सन बनाएर हामी आम जनतासम्म पुग्नलाई 1 वर्षभन्दा बढी लाग्छ,
अह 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 पुग्नलाई हो, अझै अन्तर्राष्ट्रिय पहुँचमा पुग्नलाई त अझै नै त्यो टाइम लाग्ला।
धेरै टाइम लाग्छ। त्यसको कुरै नगरौँ कि हामी कुरेर नबसौँ।
भनेपछि अहिले पनि सुरक्षित भयो भन्ने कुरो त भएन। चाइना पनि अहिले पत्ता त लाग्यो एउटा,
सुरक्षित कसरी भयो भनेदेखि पुरै लकडाउन गरेर सबै चिज बन्द गरेर, बन्द छ सबैतिर, चारैतिर सबै बन्द छ, सबै छ।
त्यो चाहिँ बन्द गर्यो, त्यसरी बन्द छ। त्यो सावधानी अपनायो।
सङ्क्रमण आउने अपनायो, संक्रमण आउने र सङ्क्रमण हुने र सङ्क्रमण हुन सक्ने सबैजनालाई छुट्याइसकेपछि सङ्क्रमण भएकोलाई
अह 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 यहाँ मैले जोड्न खोजेको डाक्टर साहब, यो कोरोना भाइरसको चाहिँ कस्तो नि औषधि पनि पत्ता लागेन अनि यो चाहिँ उपचार पनि सम्भव छैन, त्यो त्यस्तो खालको डेन्जर चिज हो भन्ने खालको जुन अहिले अत्याधिक भ्रम त्रास छ क्या, यो विषयमा के हो त्यो हजुरको बुझाइ भनिदिनु पर्यो।
उपचार सम्भव छ। हजुर, उपचार मैले अघि जस्तै भने कि त्यसको भ्याक्सिन छ, भ्याक्सिनले तपाईँले नयाँ इन्फेक्सनलाई प्रिभेन्ट गर्ने हो। उपचार, त्यसको उपचार छ, सिम्टोमेटिक र सपोर्टिभ ट्रिटमेन्ट हुन्छ। सिम्टोमेटिक भन्दाखेरि तपाईँको अब लङ्समा समस्या छ भनेदेखि लङ्समा स्टिरोइडहरू दिने, तपाईँको मेडिसिनहरू दिने, त्यसपछि सपोर्टहरू दिने, होइन, त्यस्तो छ।
अह अह
अहिले एन्टिभाइरल मेडिसिनहरू छ, त्यो हामीले अरू एन्टिभाइरल मेडिसिनहरू युज गर्दाखेरि पनि दुई चारवटा एन्टिभाइरल मेडिसिनहरूले राम्रो देखाइरहेको छ। जस्तो एउटा मलेरियाको औषधि छ क्लोरोक्विन भन्ने, एकदम पुरानो मेडिसिन हो, त्यसले चाइनामा र कोरियामा र अहिले अमेरिकामा पनि युज हुन थाल्यो। त्यसले एकदम राम्रो त्यो इम्प्रुभ गरिरहेछ खास लङ्सहरू, फोक्सोहरू मान्छेको त्यो बिरामीको।
अह गरिरहेछ। अह अह
सो उपचार छ, तर कस्तो भने इम्युन सिस्टम धेरै कमजोर भएको, प्रतिरोधक क्षमता एकदम कमजोर भएको मान्छेहरूलाई चाहिँ समस्या छ,
अह अह समस्या।
किनभनेदेखि तिनीहरूले त्यति फाइट ब्याक गर्न सक्दैन। तर सबभन्दा राम्रो उपचार भनेको चाहिँ उच्च सतर्कता अपनाउनु।
यो जस्तो नेपालीहरूमा अलिकति त्यो रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता शरीरमा चाहिँ अलि बढी राम्रै छ होला, नेपालको हावापानी प्राकृतिक हिसाबले त्यो हिसाबले नभेटेको हो कि भन्ने खालको पनि एक खालको आकलन हो यो चाहिँ, होइन?
हजुर,
यो चाहिँ कतिको सत्य हुन होला? र चाहिँ अब यो प्रतिरोधात्मक क्षमता एउटा वृद्धि गर्नलाई जस्तो मानवीय जीवन जनजीवनमा उसको लुवाई खुवाइहरूमा के गर्न जरुरी हुन्छ?
लुवाइ मैले अघि जस्तो भने तपाईँ एकदम अनसोसल बन्नुहोस्, होइन, सबै भेटघाट यताउति सबै बन्द गर्नुहोस्। त्यसपछि तपाईँको यदि घरमा तपाईँलाई लाग्छ कि तपाईँलाई रुगाखोकी छ भने, किनभने यसको सिम्टम देखिन 2 दिनदेखि 10 दिनसम्म लाग्न सक्छ, तर तपाईँलाई आज अहिले सङ्क्रमित हुनुभयो, त्यसपछि सङ्क्रमण भएपछि तपाईँले 2 दिनदेखि 10 दिनसम्म पनि तपाईँले अरूलाई सङ्क्रमित गर्न सक्नुहुन्छ।
अह
त्योसँग बच्नको लागि चाहिँ तपाईँले के गर्नुपर्ने, तपाईँले त्यस्तो लाग्छ भनेदेखि जस्तो ज्वरो आउनु, टाउको दुख्नु, सास फेर्न गाह्रो हुनु, कुनै कुनै पेसेन्टहरूमा भमिटिङ पनि देखिएको छ, बान्ता आउनु, डायरिया हुनु, पखाला लाग्नु, त्यस्तोहरू देखिएको छ भनेदेखि चाहिँ सबभन्दा पहिला आफूलाई कोठामा क्वारेन्टाइन गर्ने राख्ने, त्यसपछि एकदम बढी फ्लुइडहरू खाने, फ्लुइडहरू खानुहोस्।
अह अह
त्यसपछि ज्वरो आएको छ भनेदेखि चाहिँ ब्रुफेन भन्छौँ नि हामीले, आइब्रुफेन चाहिँ युज नगर्ने, ब्रुफेन युज नगर्ने, प्यारासिटामोल युज गर्ने।
अह ब्रुफिन युज नगर्ने। अह अह
ज्वरो आएपछि चाहिँ अहिले यो अहिले लेटेस्ट WHO guideline छ, ब्रुफेन युज गर्नु हुँदैन। ब्रुफेनले तपाईँको लङ छैन,
कतिपयले यो कुरो पनि बुझेको छैन जसले ब्रुफिन युज गरिदिरहेछ दुखाइ कम गर्ने भन्ने नाममा, तर यो हानिकारक छ त्यसो भए।
दुःख ब्रुफेनले ज्वरो पनि कम गर्छ, हानिकारक छ, लङ्सको प्यारेन्काइमल सेलहरूको लागि चाहिँ धेरै हानिकारक छ। त्यही भएर चाहिँ ब्रुफेन युज नगर्ने, प्यारासिटामोल युज गर्ने ज्वरो कम गर्नको लागि। त्यसपछि तपाईँको सेनिटाइजेसनमा ध्यान दिने, जस्तो अहिले हाम्रो हस्पिटलबाट अहिले पत्ता लागेको, हामीले पत्ता लगाएको वर्ल्डमा पहिलोचोटि हाम्रो हस्पिटल हाम्रो टिमले पत्ता लगाएको तपाईँको यो दिशाको हात र दिशाको जुन यो कनेक्सन हुन्छ, जुन हाम्रो नेपाल भनौँ न हाम्रो एसियन समाजमा छ, त्यसको
अह अह सिधा भन्दाखेरि दिशा गरेपछि हातले धुने
धुने, त्यसलाई
चलन
गर्न सकिन्छ भने ठिक छ, छैन भने पनि हात चाहिँ धुने हानिकारक।
त्यो त्यो चाहिँ त्यो गर्नु हानिकारक छ अथवा त्यो त्यो पछाडि एकदमै हात चाहिँ सफा बनाउनु पर्यो।
हात सफा गर्नु पर्यो, हात पनि यसरी मलेर होइन, त्यसको प्रक्रियाहरू हुन्छ।
अँ अँ वास your hand भन्ने एउटा अभियान नै छ नि।
तपाईँको हरेक पार्टलाई चाहिँ हो युट्युबमा तपाईँको भेट्न सकिन्छ, त्यो हेर्नुहोस् कसरी त्यो सर्च
हजुर, एकदम मिचेर विभिन्न तरिकाले हात धुने भन्ने छ।
हो हात यसरी मिच्नुपर्छ, यसरी गर्नुपर्छ, यो तपाईँको त्यो म्यानुअलहरू छ, सबै सिक्नुपर्छ, एक एक औँलालाई गर्नुपर्छ, सबै गरेर अनि धोएर अनि धोएर अनि त्यसपछि त्यो क्लिन गर्ने, डिसइन्फेक्सन छ भने लगाउने, त्यो चाहिँ एकदम ध्यान राख्नुपर्ने एउटा नयाँ कुरा हो, जुन कि अहिले सञ्चार माध्यममा पनि त्यति आइसकेको छैन, भर्खर 2-3 दिन अगाडि पब्लिस भएको रिसर्च हो,
अँ अह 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 त्यसो भए त यो एउटा त बानी नै पनि त सुधार्नुपर्ने जस्तो देखियो नि।
सुधार्नु पर्ने देखिन्छ। मान्छेले रक्सी खायो भने लाग्दैन भन्छ, होइन?
हो हो ओहो, के यो सत्य हो डाक्टर साहब? के हो
होइन, रक्सी तपाईँको कस्तो छ भनेदेखि रक्सी एल्कोहलले चाहिँ तपाईँले आफूलाई स्प्रे गर्नुहोस्, डिसइन्फेक्ट गर्नुहोस्, खाएर चाहिँ नलाग्ने होइन, सेवन गरेर होइन, त्यसले चाहिँ रक्सीले तपाईँले आज डिसइन्फेक्टेन्टको युज गर्न सक्नुहुन्छ।
गर्ने सेवन गरेर चाहिँ काम छैन। अहो अह
तपाईँको सिम्पल मेथिलेटेड स्पिरिट भन्छ, इथाइल अल्कोहल भन्छ, त्यो सब भयो, त्यसले तपाईँले त्यो डिसइन्फेक्ट गर्न सक्नुहुन्छ।
अह हात सात धोयो यता दल्यो भने।
हात साथ धुने, कपडा सपडा डिसइन्फेक्ट गर्न सक्नुहुन्छ, होइन?
ओहो ओहो
तपाईँको मास्कलाई पनि त्यो हालेर त्यो डिसइन्फेक्ट गर्न सक्नुहुन्छ।
अह
त्यस्तै क्लोरिन भयो, क्लोरिनले पनि गर्न सकिन्छ।
ओहो। तर खाएर चाहिँ त्यसले समस्या हल हुने
खाएर त्यसले केही त्यसको केही हुँदैन, झन् तपाईँको इम्युनलाई नै सिस्टमलाई नै बिगार्छ, डिहाइड्रेसन गर्छ त्यसले, झन् तपाईँ अरू जस्तो ससेप्टेबल हुनुहुन्छ त्यसको लागि।
हो, त्यसरी जाने।
हो
त्यसो भए रक्सी खाएर यो लाग्दैन भन्ने भ्रम पनि छोडिदिए राम्रो, छोडिदिनु पर्ने भयो।
हो हो हो, बरु रक्सीले तपाईँको झन् तपाईँ कमजोरी बनाउँछ।
अरू के छ डाक्टर साहब? हामीले बुझ्नै पर्ने कुराहरू, जान्नुपर्ने कुरा अरू के के छन्?
अरू अब अर्को कुरा के छ भनेदेखि हाम्रो नेपालमा यहाँको अलमोस्ट यङ पपुलेसनहरू सबै बाहिर छन्, विदेशमा काम गर्छन् होइन।
अह अह
मलाई लाग्छ अलमोस्ट 50-60 लाखभन्दा बढी छन् नेपालीहरू बाहिर छन्।
छन्। अह
त्यसमा चाहिँ उच्च सतर्कता अपनाउनु पर्यो। स्पेसली हामी यति बढी माइग्रेन्ट भएको कन्ट्रीमा चाहिँ जुन बाहिर बस्ने छन् उनीहरू आउँदाखेरि चाहिँ उनीहरू चाहिँ एकदमै केयरफुल हुनु पर्यो।
अह
आउँदाखेरि उनीहरू फ्लाइटमा आउँछन्, ट्याक्सीमा आउँछन्, यहाँसम्म आइपुग्छन्, उनीहरूले चाहिँ आफूलाई सेल्फ क्वारेन्टाइन गर्नु पर्यो।
अह
सेल्फ क्वारेन्टाइन भन्दाखेरि 14 दिनसम्म चाहिँ घरमा बस्नु पर्यो।
अह
14 दिनसम्म घरमा बस्ने, बच्चाहरू नखेलाउने, बुढा मान्छेहरू अँगालो नगर्ने, त्यो नगर्ने,
अह नहाल्ने। अह
सकेसम्म तातो तातो खाना खाने, तातो पानीले नुहाउने। तातो पानीले नुहाउँदाखेरि चाहिँ यसमा अहिले पनि कन्ट्रोभर्सी नै छ, राम्रो हो कि होइन भनेर, तर यसले चाहिँ हेल्प चाहिँ गर्छ तपाईँको, किनभनेदेखि तातोले जे पनि राम्रो क्लिन हुन्छ। र प्लस
उनीहरूलाई त जस्तो आउँदा आउँदै पनि सरकारले त्यहाँ चेक गर्छन्, एउटा निश्चित ठाउँमा लगेर उसको चेक गरेर पूर्णतया उनीमा चाहिँ त्यो सङ्क्रमण छैन भन्ने पुष्टि भएपछि मात्रै घर पठाउने, त्यो त छैन।
हजुर होइन, त्यस्तो छैन। सरकारले पनि अहिले पनि तपाईँको आउँदै जुन बाहिरबाट आउने मान्छेहरू छ तिनीहरूलाई क्वारेन्टाइनमा राखिरहेछ।
अँ त
क्वारेन्टाइन भन्नाले सेल्फ क्वारेन्टाइनमा, त्यो हस्पिटलमा लगेर आउने बित्तिकै प्लेन चढेर आउने बित्तिकै राखिहाल्ने होइन।
अँ अह
तिनीहरू अब जस्तो पहिला टेम्परेचर लिन्छ, टेम्परेचर हाई छ भनेदेखि तिनीहरूलाई क्वारेन्टाइनमा राखिन्छ, हस्पिटलहरू बेडहरू छ त्यसमा राखिन्छ।
अह अह अह
छैन भने पनि तिनीहरूले जस्तो प्लेनमा आउँदा आउँदा कोही एउटा कोरोना बिमारी छ, उसले सबैलाई सङ्क्रमित बनायो, सङ्क्रमित बनाएपछि चाहिँ त उसमा लक्षण 2 दिनदेखि 10 दिनसम्म देखा पर्दैन, धेरै 2 दिनदेखि 10 दिन लाग्छ लक्षण देखा पर्न।
लक्षण ढिलो देखाउँछ पनि भनेको छ। ओहो ओहो
सो त्यो केसमा चाहिँ एकदम जरुरी के छ भनेदेखि तपाईँले चाहिँ त्यसलाई आफैले सेल्फ क्वारेन्टाइन गर्ने, एकदम अनसोसल भएर बस्ने, कसैलाई नभेट्ने बस्ने। इभन मैले पनि आफ्नो घरमा आउँदाखेरि मलाई पनि रुगाखोकी लाग्दाखेरि मैले 2-3 3-4 दिनसम्म निको नभएसम्म म आफूलाई क्वारेन्टाइन गरेर बसेँ। म त्यति कन्ट्याक्टमा आइनँ आफ्नो फ्यामिली मेम्बरहरूको।
अह अह यो चिज जरुरी छ।
जरुरी छ
तराई अथवा गर्मीको मौसममा अथवा गर्मी क्षेत्रमा यो अलिक कम प्रभाव हुन्छ भन्ने खालको पनि कुरा आउँछ, के हो यो?
हो, त्यस्तो भनाइ छ। तर गर्मीले चाहिँ ठिकै मारि नै दिन्छ भन्ने छैन, किनभनेदेखि गरम ठाउँहरूमा पनि यसको सङ्क्रमणहरू देखिएको छ। एउटा बिचमा एउटा विज्ञप्ति आएको थियो WHO को, त्यसमा चाहिँ 25 डिग्रीभन्दा माथि सर्भाइभ गर्दैन, तर मलाई त्यस्तो जस्तो लाग्दैन, किनभनेदेखि अलि तपाईँको मिडल इस्टको धेरै कन्ट्रीहरू जस्तो साउदी अरेबिया भयो, कतारहरूमा पनि देखा परेको छ हो।
अह
तर आफूले चाहिँ वार्म राख्न चाहिँ जरुरी छ।
अह अह
वार्म राख्यो भने त्यसको चाहिँ जुन ड्रपलेटहरू हुन्छ, जुन उसको ट्रान्समिसनको सोर्सहरू हुन्छ, त्यो चाहिँ अलिकति स्लो डाउन चाहिँ हुन्छ वा कम प्याथोजेनिक हुन्छ।
अह ठिक।
त्यस्तै म एउटा अरू कुरा भन्न चाहन्छु, चिसोले पनि मर्ने होइन भाइरस। भाइरसलाई चाहिँ हामीले स्टोर गरेर नै राख्न सक्छौँ, वर्षौँ जुगौँ जुगसम्म राख्न सक्छौँ फ्रोजन गरेर। सो चिसोले पनि भाइरस मर्ने होइन,
अह
त्यो पनि हो।
अब डाक्टर साहब, यो महत्त्वपूर्ण कुरा भइरहेको छ, यहाँको माध्यमबाट हाम्रो सर्वसाधारण को एउटा मानसिकतामा नर्मली यो विषयमा बुझ्ने केही सजिलो यहाँले कुराहरू जानकारीहरू हामीलाई दिइराख्नु भएको छ।
हजुर हजुर
अब यहाँको कार्यक्षेत्र चाइना, यहाँले त्यो ठाउँको सम्पूर्ण अनुभवहरू सहित यो विषयलाई अध्ययन गरेर अहिले नेपालमै योसँग आफू पनि बस्दै र एउटा जनचेतनाको लागि पनि यी कुराहरू जानकारी दिइराख्नु भएको छ, यो धेरै महत्त्वपूर्ण कुरा।
हजुर।
अनि अब यहाँको चाहिँ एउटा आफ्नो कार्यरत संस्थामा, हस्पिटलमा, अनि यहाँको चाहिँ त्यो अब कलेजमा यहाँहरूको सम्पर्क भइ नै रह्यो होला होइन, त्यहाँको अपडेटहरू यहाँले बुझिराख्नै भएको होला। अब के लाग्छ डाक्टर साहब, के हुन्छ यसको समाधान कहिले होला? अझै अनिश्चित नै हो कि कोरोना भाइरसको यो समस्या सङ्क्रमण विश्वव्यापी रूपमा फैलिरहेको छ, के लाग्छ कस्तो होला?
अहिले त हेर्दाखेरि अनिश्चितता नै छ। अनिश्चितता किन छ भनेदेखि सरकारले, जनताले सबै आफआफ्नो त्यो उठाइरहँदा पनि इभन विकसित कन्ट्रीहरू, इटाली जस्तो विकसित कन्ट्रीमा यस्तो यस्तो अहिले भयावह स्थिति छ।
ओहो।
अनिश्चितता त छ अहिले। यो तपाईँको मेरो एउटा आफ्नो त्यो के छ भनेदेखि 6 महिनासम्म रहन्छ, यो पुरै क्लिन हुन टाइम लाग्छ, 6 महिना लाग्न सक्छ,
अझै 6 महिना। हजुर हजुर,
तर त्यसको लागि हामीले त्यो उपायहरू, त्यसको लागि हामीले आफ्नो एउटा जागरुकता बहुत जरुरी छ।
अपनाउन जरुरी छ। 6 महिनाभित्रमै भइदिए त त्यो त ठिकै हुन्थ्यो नि, त्यो त एक हिसाबले अहिलेको सङ्क्रमण त्रास सुन्दा त त्यो त कमै हो, अझ त्यसमा भइदिएन भने पो अझै होइन, लम्बियो भने पो है।
त्यो यो सङ्क्रमणमा 3-4वटा फेज देखिएको छ।
अँ
एउटा फर्स्ट हुन्छ एउटा इन्फेक्सन फेज, जहाँ कि तपाईँ इन्फेक्टेड हुनुभयो होइन, तपाईँ एउटा कन्ट्री, एउटा देशको कुरा गर्दाखेरि इन्फेक्सन एउटा स्टार्ट भयो, त्यसपछि बिस्तारै बिस्तारै त्यो एपिडेमिक बन्दै जान्छ, अनि त्यो अर्को स्टेज आउँछ।
अँ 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 अँ
इन्फेक्सन भएपछि एउटा रिजर्भर कतैबाट बाहिरबाट आएपछि, एउटा सोर्स आएपछि त्यसले चाहिँ सर्टेन मान्छेहरूलाई इन्फेक्ट गर्छ। फेरि त्यो मान्छेहरू त्यसपछि फेरि तिनीहरूले फेरि अर्को तिनीहरूको आफ्नो सोर्स, आफ्नो पब्लिक कन्ट्याक्ट, आफ्नो सोसल त्यसमा गर्छन्। सो त्यसको 3-4वटा फेजेसहरू अहिले देखिएको छ अहिले हेर्दाखेरि। अब यो फेजेस नेपालमा अहिलेसम्म पनि फर्स्ट फेज आएर पनि स्टिल हामी लकी छौँ भनौँ न, वा अब लकी छ भनौँ, वा हामीसँग आधा के अरे भौतिक संरचनाहरू छैन, आधारभूत त्यो छैन।
अँ धेरै नै कमजोर स्थिति छ नि नेपालको त सन्दर्भमा हेर्ने हो भने।
हजुर हजुर
अनि विकसित मुलुकको दाँजोमा नेपालमा त तयारीको हिसाबले पनि कमजोर, इक्विपमेन्टको हिसाबले पनि कमजोरै देखिन्छ।
हजुर,
यद्यपि अहिलेसम्मको गुड न्युज भन्नुपर्छ, सङ्क्रमण फैलिएको अवस्था भयावह नेपालमा चाहिँ छैन होइन डाक्टर साहब, उच्च सतर्कता अपनाउनु पर्नेछ, तर ढुक्क हुने स्थिति चाहिँ छैन यहाँले भन्नुभयो जस्तै।
छैन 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 छैन। किनभनेदेखि तपाईँको चिनमा त अब हेर्नुहोस्, उनीहरूले पुरै लकडाउनै गरे, तिनीहरूले पुरा धेरै कन्ट्रोल गरे। त्यतिजना सङ्क्रमण हुँदाखेरि पनि तपाईँको मान्छे गुमाउने अरू कन्ट्रीहरूको कम्पेयरमा धेरै कम गुमाए उनीहरूले मान्छे,
अह
होइन। अब त्यसै अनुसारले इटालीमा हेर्नुहोस्, त्यति सम्पन्न कन्ट्री, G7 मुलुक राष्ट्र हो, G7 राष्ट्र हो, तिनीहरूको चाहिँ अहिले एकदमै भयावह स्थिति छ होइन।
ओहो अह ठिक छ, ठिक छ
तिनीहरूको त्यो रेट पनि धेरै नराम्रो छ।
डाक्टर साहब। यो समय यो सन्दर्भहरू फेरि फेरि पनि हामी जोड्ने, यहाँहरूसँग जोड्ने प्रयास गर्छौँ। अब हामी यो संवादको अन्तिमतिर छौँ होइन।
अब अन्तमा म केही कुरा भन्न चाहन्छु, जस्तो पानी कै सतर्कता अपनाउने सिम्पल।
अह
अब तपाईँले हात धुनुपर्ने कुरा थाहा पाउनु नै भएको छ होला, त्यसपछि मास्क लगाउने कुरा थाहा पाउनु नै भएको छ होला।
अह
हात धुँदाखेरि चाहिँ सिम्पल होइन, हात धुने तरिका हुन्छ, तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, त्यो तरिकाले हात धुनु होला।
अह
त्यसपछि अब दिसा पिसाब गर्दा र दिसा पिसाब हुने ठाउँमा पनि एकदम सफा राख्नु, स्पेसली बच्चा र वृद्धहरूलाई चाहिँ एकदम जरुरी छ। उच्च के अरे ब्रुफेनको सेवन नगर्नु होला, आइबुप्रोफेनको सेवन नगर्नु होला, प्यारासिटामोल खानु होला ज्वरो आयो भनेदेखि चाहिँ। त्यसपछि चाहिँ प्रोटिन डाइट खानु होला। प्रोटिन डाइट भन्दाखेरि चाहिँ तपाईँको यो एउटा गलत मान्छेमा अवधारणा के छ भनेदेखि कुखुरा खायो भने, मासु खायो भने हुन्छ, खसीको मासु खायो भने पनि यो कोरोना भाइरस आउन सक्छ, त्यस्तो होइन। पोल्ट्री मिट भयो, त्यसपछि डेरी भयो, दुधहरू, त्यस्तो प्रोटिनहरू चाहिँ एकदमै खानु होला, किनभने प्रोटिनले तपाईँलाई रोगसँग मद्दत गर्न, बाँच्नलाई मद्दत गर्छ। त्यसपछि अर्को पानी एकदम धेरै खानु होला, सकेसम्म तातो पानी खानु, त्यसले वार्म हुन्छ, तपाईँको रेस्पिरेटरी ट्र्याक्टहरूमा चाहिँ त्यसले एकदम बलियो बनाउँछ ल, किनभने हट टेम्परेचर भयो भनेदेखि तपाईँको फाइट गर्ने क्यापासिटी, बडीको इम्युन सिस्टम राम्रो हुन्छ। स्पेसली ख्याल राख्नुपर्ने काम गर्न चाहिँ एकदमै तपाईँले चाहिँ सक्नुहुन्छ भनेदेखि चाहिँ मान्छेको कन्ट्याक्टमा नआउने, अनसोसल भएर बस्ने, मैले अघि भनिहालेँ धेरैचोटि।
अह अह
त्यसपछि वृद्ध र बच्चालाई चाहिँ एकदम उच्च सतर्कता अपनाउनु पर्ने जरुरी छ वृद्ध र बच्चालाई, होइन। अनि त्यसपछि अब के भन्छ अरे, धेरै डराउनु पर्ने, आत्तिनु पर्ने केही छैन, हामीसँग मेकानिजम छ। तपाईँले त्यस्तो केही समस्या देखियो भनेदेखि चाहिँ अब त्यो अब नेपालमा अहिले मैले हिजो हेरेको त्यहाँ के अरे हनुमान चालिसाको पाठ भइरहेछ अरे, त्यो कोरोना भगाउन के कहाँ यज्ञ भइरहेछ अरे, कोही धामी झाँक्रीकामा जान्छन्, तपाईँ आफ्नो नजदिकको स्वास्थ्य चौकी वा सकेसम्म जिल्ला स्वास्थ्य कार्यालयमा चाहिँ गएर तुरुन्तै सम्पर्क गर्नुहोस्। तपाईँलाई सास फेर्न गाह्रो देखिएमा, होइन, रुगाखोकी
धामी जैसी त्यस्तो भगवानको भरोसामा बस्ने चिज होइन यो।
होइन।
हस्, यहाँलाई धेरै धन्यवाद, समय दिनुभयो, समाजको लागि फेरि धन्यवाद।
Thank you, thank you so much. Stay safe, stay healthy. डराउनु पर्ने केही छैन।
हस् दर्शकवृन्द, अहिले हामीले यो कोरोना भाइरससँग सम्बन्धित धेरै महत्त्वपूर्ण कुराकानी गऱ्यौँ, संवाद गऱ्यौँ। आज हामीले चाइनामै कार्यरत एक नेपाली डाक्टर संगको यो महत्त्वपूर्ण संवाद तपाईँहरू समक्ष ल्याउने एउटा जमर्को गऱ्यौँ र पक्कै पनि यो संवादले यहाँहरूलाई केही कुरा भ्रम चिर्न र केही कुराहरू सचेतपूर्वक अपनाउनलाई मद्दत गर्छ भन्ने हामीले आशा लिएका छौँ। आगामी दिनमा फेरि यस्तै विषय र व्यक्तित्वका साथ आउनेछौँ। अहिलेलाई भने बिदा हुन्छु। नमस्ते।